हेलो नमस्ते। आजको यो भिडियोमा म नेपालबाट इन्टेक 2026मा भाइहरू चाहिँ किन धेरै ल्याउला जस्तो छ त, त्यसको दुईटा मेन कारणहरू छ, त्यसको बारेमा डिस्कस गर्नेछु। भिडियो अन्तिमसम्म हेर्नु होला है त। फर्स्ट कुरा तपाईँहरू सबैलाई थाहा भइसक्यो होला, केजिए किङ्स गोर्खा आर्टिलरी भन्ने रेजिमेन्ट अलरेडी खोलिसकेको छ। अब त्यो आर्टिलरीको जुन रेजिमेन्ट छ त्यसमा चाहिँ अब मान्छे पुर्याउनको लागि हरेक वर्ष नयाँ इन्टेकबाट मान्छेहरू ल्याउनुपर्छ, त्यसको लागि नै एक्स्ट्रा मान्छे चाहियो। अनि सेकेन्ड मेन कुरा, अहिले भर्खरै 2 जुन 2025मा युकेको स्ट्राटेजिक डिफेन्स रिभ्यू भन्छ, भन्नाले यो अब सुरक्षा सम्बन्धी बजेट कति हाल्ने, कति मान्छे बढाउने अथवा घटाउने, के के यन्त्रहरू किन्ने, सामानहरूमा कति खर्च गर्ने, त्यो भन्ने चाहिँ सबै अहिले भर्खर निकालेको छ। अनि त्यो अनुसार चाहिँ युकेको सेना फ्युचरमा अझै धेरै बढाउने भन्ने छ। त्यसले गर्दाखेरि मलाई के लाग्छ भन्दाखेरि इन्टेक 2026मा पक्कै पनि लास्ट इयरभन्दा अलि धेरै मान्छेहरू ल्याउँछ होला। त्यसले गर्दाखेरि जो जो भाइहरूले फेज 1 पास गरिसक्नुभयो अझै धेरै मेहनत गर्नु होला, हुन्छ नै भन्ने छैन, तर भइहाल्यो भने चाहिँ अब एकदम राम्रो छ। तर पहिलाभन्दा चाहिँ हुने चान्सेस अलिक धेरै हुने भयो यदि तपाईँ फाइनलमा पुग्यो भने। यसमा पनि म फेरि अब प्यारेन्ट्सहरूलाई अनि म भाइहरूलाई के भन्छु भन्दाखेरि चाहिँ भर्तीलाई कहिले पनि प्रायोरिटी 1 नबनाउनु, भर्तीलाई एज एन अप्सन राख्नु सधैँ। यो एउटा अप्सन हो, भयो भने भयो, भएन भने चाहिँ अरू अप्सन चाहिँ तपाईँहरूसँग हुनुपर्छ। यसैलाई नै मेरो चाहिँ प्रायोरिटी 1 हो, म हुनैपर्छ, म हुन्छु, मेरो ड्रिमै यही हो, यो बिना केही पनि छैन भन्ने खालको तपाईँहरूको ड्रिम चाहिँ, मेन ड्रिम चाहिँ यसलाई नगराउनु है त। अनि म अर्को कुरा के भन्छु भने तपाईँहरूलाई, म यहाँ चाहिँ फेरि भर्तीलाई चाहिँ प्रमोट गर्न पनि आएको होइन है, तपाईँहरूलाई म इन्फर्मेसन मात्र पास गर्न आएको हो, किनभने धेरै भाइहरूले अनि धेरै फ्यामिलीहरूले यो इन्फर्मेसनहरू मलाई मागिराख्नुहुन्छ। यसरी फर्स्ट ह्यान्ड इन्फर्मेसन म थ्रु पाउँदाखेरि मलाई आशा छ धेरै मान्छेलाई हेल्प पनि हुन्छ होला। Okay, take care.